यतिखेर हाम्रो बीचमा मोरङ क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार यज्ञमणि न्यौपाने जोडिनु भएको छ। यज्ञमणिजी, म तपाईँलाई स्वागत गर्न चाहन्छु नेपाली बहसमा।
धन्यवाद।
वकालत पेसा राम्रै चलेको थियो, तपाईँ यति बेला घर दैलो अभियानमा पुग्नु भएछ, उम्मेदवारी दिनुभयो। तपाईँले किन उम्मेदवारी दिनुभयो यति बेला फागुन 21 को निर्वाचनका लागि?
है, यो अवस्थामा पुर्याएर हेलिकप्टरमा चढेर भागेर नेपाल र नेपालीको भाग्य र भविष्य समाप्त गर्ने काम पुराना राजनीतिक दलहरूले गरे। परिणामत देश नै फेलियर स्टेटमा जाने परिस्थिति निर्माण भयो। यो अवस्थामा वकालत पेसा या कानुन व्यवसायका हैसियतले मात्रै देशमा रहँदा हामी जस्तो एउटा बौद्धिक व्यक्तित्वहरूमाथि पनि समाजले प्रश्न उठाउन थाल्यो र भन्यो तपाईँहरू आउनु पर्यो राजनीतिमा र देश बनाउनु पर्यो। त्यसैले नागरिकको इच्छा र चाहना बमोजिम मैले उम्मेदवारी मनोनयन दर्ता गर्नुपर्ने परिस्थिति बन्यो।
यज्ञमणि न्यौपानेजी, बताउनुहोस् अब तपाईँसँग के छ भिजन, तपाईँका एजेन्डा के छन्, मोरङ क्षेत्र नम्बर 1 का समस्या के हुन्? तपाईँलाई आज एउटा आरोप लागेको छ, मोरङमा टुरिस्टका रूपमा आउनुभयो, त्यहाँको तल तलसम्मका चाहिँ समस्याहरू तपाईँले बुझ्नु भएको छैन, त्यहाँको अवस्थाको बारेमा अझै अध्ययन गर्नुभएको छैन भन्ने आरोप छ।
त्यो आरोपका लागि आरोप हो। मेरो भनेको झापा जिल्लाको क्षेत्र नम्बर 5 दमक घर रहेको र दमकसँगै जोडिएको क्षेत्रमा चाहिँ भएको कारणले गर्दा मेरो घरबाट जम्मा 2 किलोमिटरको दूरीमा मेरो क्षेत्र रहेको छ। त्यसैले यहाँको सम्पूर्ण विषयसँग म परिचित र जान पहिचान भएको व्यक्ति हुँ। यहाँका विविध समस्याहरू छन्, कृषिका समस्या छन्, सडकका समस्या छन्, उद्योगका समस्या छन्, रोजगारीका समस्याहरू छन् र नागरिकको सुरक्षाका समस्याहरू छन्। यी तमाम विषयहरूको अलावा सिङ्गो देशको एउटा चाहिँ अर्कै समस्या छ। त्यसैले मैले यी समस्याहरू पहिचान सूक्ष्म रूपमा गरेको छु र समाधान गर्ने आँट, अठोट, भरोसा र क्षमता म पूर्ण रूपमा राख्छु। त्यसैले मेरो दृष्टिकोण के हो भन्दा यी सबै चिजको सिङ्गो समाधान नै आज मेरो दृष्टिकोण हो र मेरो चाहिँ समाधानको बाटो हो।
अहिलेको अवस्थामा त्यहाँका जनताले तपाईँलाई किन मतदान गर्ने, तपाईँका 1 2 3 तपाईँका एजेन्डाहरू के छन्?
नम्बर 1, एउटा प्रतिनिधि सभाको संसदको हैसियतले गर्ने तीनटा प्रमुख कामहरू हेर्नुहोस्, कानुन निर्माण गर्ने, कानुन संशोधन गर्ने एक, दुईमा सरकार बनाउने र तीनमा बजेट पास वा फेल गर्ने। यी तीनटा काममा म पूर्ण रूपमा योग्य र सक्षम छु भन्ने कुरा यहाँका नागरिकहरूले बुझ्नुभएको छ। दोस्रो कुरा, जनजीविकाको सन्दर्भमा जुन भूगोल छ, यो भूगोलमा रहेको कृषिसँग सम्बन्धित विषयहरू, उद्योगसँग सम्बन्धित विषयहरू, वन जङ्गलसँग सम्बन्धित विषयहरू, बाटो यातायातसँग सम्बन्धित विषयहरू, विद्यालय र अस्पतालसँग सम्बन्धित विषयहरूलाई पूर्ण रूपमा समाधान गर्न सक्ने क्षमता, योग्यता, हैसियत र सामर्थ्य राख्ने व्यक्तित्वको रूपमा उहाँहरूले सिङ्गो मलाई देख्नु भएको छ। र यो कुरा म पनि तपाईँको मिडिया मार्फत के प्रण गर्छु भन्दा यी समस्याहरू अब नागरिकका समस्या भएनन्, समाधान गर्ने बाटो मेरो जिम्मामा रह्यो र मैले ती कुराहरूलाई समाधान गर्न सक्छु भन्ने पूर्णत मसँग चाहिँ सामर्थ्य रहेका कारणले मैले मनोनयन पत्र दर्ता गरेको कारण यी सबै कुराहरूको समाधान अब नागरिकको हातबाट खोसेर मैले लिँदैछु।
राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला चुनावमा छ। तपाईँका पार्टीका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ। मोरङका समस्या भन्दा यतिखेर चिसाङ, केसलिया लगायतका नदीको कटान छ, डुबान छ, तटबन्ध कमजोर हुँदा, दीर्घकालीन नदी व्यवस्थापनको अभाव हुँदाखेरि त्यहाँका नागरिकले जहिले पनि दुःख पाएका छन्। हिलो धुलोको शास्ति छ त्यहाँ, पुल नाला मर्मतमा पनि धेरै ढिलासुस्ती भएका गुनासाहरू हामीसँग आउँछन्। यज्ञमणिजी, धेरै छन् तपाईँहरूका टाउकोमा जिम्मेवारीका खातहरू छन्, चाङहरू छन्, कसरी पुरा गर्नुहुन्छ?
पहिलो कुरा त हेर्नुहोस्, ठेक्कापट्टाको सन्दर्भमा देखिएका जुन विकृति विसङ्गति छन् ती चिजहरूदेखि लिएर नदी नाला कटानका विषयहरू, तटबन्धनका कुराहरू, बाँधका कुराहरू छन्। यी कुरा भनेको मैले यो विकासको परिभाषामा नराखिकन यो त इमिडिएट गर्नुपर्ने, अन the spot गर्नुपर्ने काम हुन्, क्रिया हुन्। यिनीहरूको विषयमा कुनै पनि किसिमको ढिलासुस्ती हुँदैन र जसले ढिलासुस्ती गर्छ, ठेकदारले ढिलासुस्ती गर्छ भने त्यसको लाइसेन्स खारेज गर्नुपर्छ। सिधासिधी कुरा यही हो हेर्नुहोस्, किनभने अब हामीले एग्रेसिभली विकासका मोडेलहरू लिएर गएनौँ भने नागरिकले हामीलाई छोड्नेवाला छैनन्। दोस्रो कुरा हेर्नुहोस्, ठेक्कापट्टाको सन्दर्भमा लिँदा एक ठाउँको ठेक्का लिने, त्यस पछाडि अरू 15 ठाउँमा गएर चाहिँ त्यो पैसा लगानी गरेर एक ठाउँमा बाटो भत्काएर अनि धुलाम्मे बनाउने जुन किसिमको नीति छ नि त्यो हुँदैन। हेर्नुहोस्, मानव स्वास्थ्य र समस्याका दृष्टिकोणले त्यो इमिडिएट त्यो कुरा चाहिँ उनीहरूले चाहिँ टुङ्ग्याउनुपर्छ। यदि टुङ्ग्याउँदैनन् भने उनीहरूलाई चाहिँ त्यसको कम्पन्सेसन जरिवानाको व्यवस्था हामीले गरिहाल्छौँ। त्यसो भएकाले यी त सामान्य विषय हुन्। हेर्नुहोस्, यो त अहिलेसम्म नगरेका कारणले यसले देखिएको कुरा हो। हेर्नुहोस्, किनभने राजनैतिक दलले उम्मेदवारी दिएर निर्वाचित भइसके पश्चात नागरिकले सुरक्षित हुने यी सबै कुराले हेर्नुहोस्, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिकदेखि लिएर चाहिँ प्राकृतिक विपदको सन्दर्भको जोखिमलाई समेत विचार गरेर यी सबै चिजहरूलाई समाधानको बाटो दिन नसक्ने व्यक्ति राजनीतिमा नआउनु बेस हुन्छ। हेर्नुहोस्, एउटा के आँट र भरोसा सामर्थ्य राख्नुपर्छ भने राजनीतिमा कोही व्यक्ति आउँछ र चाहिँ जनप्रतिनिधि हुन्छ भने उसका लागि न साँझ हुन्छ, न राति हुन्छ, न दिउँसो हुन्छ, न जाडो हुन्छ, न गर्मी हुन्छ। ऊ 24 घन्टा नागरिकको सिपाही भएर काम गर्न सक्ने सामर्थ्य राख्नुपर्छ। त्यो सामर्थ्य हामी राख्छौँ। र आज
अर्को कुरा पनि म तपाईँलाई सम्झाइदिन्छु, त्यहाँ चाहिँ जङ्गली हात्ती, बँदेल आदिबाट मानव वन्यजन्तुको द्वन्द्व पनि छ, क्षतिपूर्ति ढिलो पाउने, अपर्याप्त हुने खालका पनि कतिपय विषयहरू आउँछन्। केही बस्तीमा सुरक्षित खानेपानीको पनि समस्या छ, वर्षामा पानी धेरै, हिउँदमा सिँचाइ अभाव, धेरै कुराहरूले चाहिँ मोरङ पनि प्रताडित छ, पीडित छ। तपाईँले त्यहाँ हाम फाल्नुभयो, तपाईँमाथि धेरै किसिमका चाहिँ भोलि पुरा गर्न सक्ने बाचाहरू सक्नुहुन्छ?
पहिलो त हेर्नुहोस्, मैले जुन निर्वाचन क्षेत्र लिँदैछु त्यो मेरो भूगोल हो, यो मेरो एरिया हो, मेरो क्षेत्र हो। दोस्रो कुरा त मैले के तपाईँको मिडिया मार्फत भन्दैछु भन्दा जहाँ समस्या छ, जहाँ समस्याका चाङहरू छन् त्यहाँ यज्ञमणिको उपस्थित हुने हो। हेर्नुहोस्, समस्या नभएका ठाउँमा, विकास भइसकेका ठाउँमा, नागरिक सुरक्षित भइसकेका ठाउँमा न राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता छ, न अधिवक्ता यज्ञमणि नेउपानेको आवश्यकता छ। मेरो आवश्यकता त के हो भने जुन समाज, जुन समुदाय प्रताडित छ, जसलाई चाहिँ नागरिक भएर बाँच्न नसकिरहेछ, भय छ, त्रास छ, यी सबै समस्या समाधान गर्न सक्ने आँट र भरोसा भएका कारणले जहाँ समस्याको चाङ छ त्यहाँ यज्ञमणि नेउपानेको उपस्थिति छ। तपाईँले भन्नुभयो हात्ती आतङ्कदेखि लिएर यी कुरा, यहाँ हामीले के गर्नुपर्छ भने हात्तीको बसोबास एरिया कति हो र मानव बस्तीको बसोबास एरिया कति हो र त्यो छुट्याउने आधार के हो भन्ने कुरो सामान्य सिम्पल कुरा छ। हेर्नुहोस्, संसारले हेर्नुहोस्, अहिले स्पेसमा गएर मान्छे चाहिँ बसोबास गर्न थाल्यो। हामीले जनावर र मानव बस्ती बिच विभाजन गरेर गर्न नसकेका कारणले गर्दा यो हात्ती आतङ्क, बँदेल आतङ्क भन्ने कुराहरू भएका हुन्। यो दुईटाको बसोबास र उनीहरूको चाहिँ भूगोललाई नै छुट्याइदिनुपर्छ। हेर्नुहोस्, यी कुरा भनेको हामीले वैज्ञानिक रूपमा समाधान निकाल्नका लागि नै आज विज्ञान, प्रविधि र सूचना सुहाउँदो देशको भौगोलिक र आर्थिक समृद्धिका लागि नै हामी जन्मिया हो। हेर्नुहोस्, पुरानाहरूले गरेनन् भन्ने होइन, उनीहरूले जान्दा पनि जान्दैनन् यो विषय, उनीहरूसँग यो ज्ञान पनि छैन, क्षमता पनि छैन, योग्यता पनि छैन। हेर्नुहोस्, किनभने आज संसार हेर्नुहोस् विज्ञान, प्रविधि र सूचनाको क्षेत्रमा यति छलाङ मारेको छ, त्यो ठाउँ त्यो चुलीलाई चुम्न सक्ने भनेको अहिलेको पछिल्लो पुस्ताले हो। हेर्नुहोस्, अझै तपाईँलाई म के भन्छु, जेन्जी विद्रोह पश्चात त के गर्यो भने युवाले यो राज्यको बागडोर सम्हाल्नुपर्छ भनेर पुराना दलहरूलाई त सिद्ध्याइदियो। अझै तपाईँलाई अर्को कुरा भन्छु, हेर्नुहोस्, जेन्जी विद्रोहले दिएको सन्देश के हो भने अब पुरानो पुस्ता राजनीतिबाट सन्यास लिनुपर्छ र हामी हाम्रो देश हामी आफै बनाउँछौँ भनेर यो हुन लागेको निर्वाचन हो। त्यसैले यो निर्वाचन हामीले के बुझ्नुपर्छ भने यो निर्वाचन भनेको सामान्य अरू निर्वाचन जस्तो होइन। केपी शर्मा ओलीको सरकार रहिराखेको अवस्थामा 84 सालसम्म उनीहरूकै हातमा, उनीहरूकै कब्जामा यो देश छोडिदिनु हो भने देश लथालिङ्ग हुन्छ भनेर जेन्जी पुस्ताले विद्रोह गर्यो र अपदस्थ गरिदियो। त्यो अपदस्थ गरिसके पश्चात फेरि पनि तिनै व्यक्तित्वहरू, तिनै पार्टीहरू, तिनै सिद्धान्तहरूलाई स्थापित गरिदियो भने त जेन्जी विद्रोहको नाममा त्यो चाहिँ शहादत प्राप्त गरेका शहीदहरू र घाइतेहरू तथा समग्र देशको भलो चिताउनेहरूमाथि अन्याय भएको ठहर्छ। यो कुरा बुझ्ने नागरिकहरू मोरङ क्षेत्र नम्बर 1 मा हुनुहुन्छ। चेतनाको हिसाबले भन्नुहोस् या अन्य हिसाबले यो क्षेत्र कस्तो छ भन्दा नेपालको राजनीतिक इतिहासको दोस्रो कालखण्डको उत्पत्ति भएको स्थान हो। मोरङ जिल्लाले यो देशको समग्र नेतृत्व लिइराखेको परिस्थिति हो। चाहिँ नेपाली काङ्ग्रेसको जन्म हुँदाखेरि कोइराला परिवार भन्नुहुन्छ या चाहिँ जुट मिलका कुराहरूलाई मोरङको समस्याहरू सुरुवात भएको एउटा मजदुरहरूको आन्दोलनको इतिहास भन्नुहुन्छ।
हस्
यी सबै कुराको उद्गम स्थल मोरङ हो। त्यो मोरङको एक भनेको क्षेत्र नम्बर 1 मात्रै होइन, रोल नम्बर 1 हो। त्यसैले त्यसको उचाइ र अवस्थितिलाई पनि एक नम्बरमा पुर्याउने दायित्व अब मेरो काँधमा आएको छ। त्यसैले म गम्भीर छु, यो विषयलाई मैले सचेत रूपमा हेरेको छु र नागरिकका आवाजहरू बुझ्न र उहाँहरूको इच्छा चाहना के हो भन्ने थाहा पाउनका लागि म टोल टोल घर घरमा पुगिराखेको छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यज्ञमणि न्यौपानेजी, नमस्कार।
धन्यवाद, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।